हेलो नमस्ते साथीहरू, मेरो च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। आज नलेखिएको प्रेम कथा वाचन गर्न गइरहेको छु। लेखक सुमन कुमार खतिवडा। सुरु गरौँ है त साथीहरू। प्रिय मान्छे, थाहा छैन किन मैले तिमीलाई किन प्रिय भनेर सम्बोधन गरे। मलाई अझै पनि लाग्दैन तिमीले मलाई त्यो शब्द उच्चारण गर्ने अधिकार दिएका छौ भनेर। तर मनले मानेन तिमीलाई प्रिय भनेर सम्बोधन गरे। गल्ती भए आफ्नै ठानेर माफ गरिदिनु। म जे जस्तो अवस्थामा छु त्यसले तिमीलाई त खासै फरक पर्दैन। तर म भगवानसँग प्रार्थना गर्छु तिमी जहाँ जसरी भए पनि खुसीसाथ रहनु। त्यसैमा म खुसी खोज्नेछु। आजभन्दा 4 वर्ष अघि मैले तिमीलाई पहिलोपल्ट स्कुलमा देखेँ। ख्याउटे शरीर, लाम्चो अनि कालो कालो अनुहारको देब्रेपट्टि गालामा एउटा ठुलो खत। तिमी सानैदेखि अरूभन्दा बिल्कुल फरक स्वभावका थियौ। कम बोल्ने, लजालु स्वभावको अनि एकान्त मात्रै रुचाउने मान्छे। एक दिन विद्यालयको प्राङ्गणमा केही साथीहरू बाक्लो झुन्ड बनाएर बसिरहेका थिए। त्यसको बीचमा तिमी पनि थियौ। तिमी साहित्यमा रुचि राख्दो रहेछौ। तिम्रो कविता सुन्नका लागि साथीहरू तछाडमछाड गर्दै तिम्रो वरिपरि गएर बस्दा रहेछन्। एक दिन मैले पनि तिम्रो कविता सुन्ने मौका पाएँ। आहा, तिमी भित्र लुकेर रहेको प्रतिभाले मन फुरुक बनायो। पहिलोपल्ट त विश्वासै लागेन, तर विश्वास नगर्न मनले मानेन। तिमीले त याद गरेनौ होला, हरेक दिन जस्तो तिमीले सुनाउने रचनाहरू भ्याएसम्म म कापीमा टिपेर राख्थे। लेख्दै जाँदा बीच बीचको केही हर्फहरू सधैँजसो छुट्थ्यो। मैले जतिसुकै कर गर्दा पनि तिमीले ती छुटेका हर्फहरू कहिल्यै सुनाएनौ। बरु भोलि भोलि भन्दै टार्यौ र त्यो तिम्रो भोलि कहिल्यै आएन। ती आधा कविताहरू अझै पनि मसँग सुरक्षित छन्। फुर्सदमा तिम्रा कविताका हर्फहरू केलाउँदै पढ्ने गर्थे। तिम्रा कवितामा हराउनु बिस्तारै मेरो दैनिकी जस्तै भएको थियो। तिम्रा कविता मार्फत म झनै तिमीसँग नजिकिएँ। तिम्रो हरेक क्रियाकलाप मन पर्न थाल्यो। वास्तवमा तिमी राम्रो त थिएनौ। थाहा छैन कसरी तिम्रो अनुहारको ठुलो खत पनि सुहाएझैँ देख्न थाले। तिमी बाहिर जस्तोसुकै देखिए पनि तिमी भित्र लुकेर रहेर सुन्दरता खुबै मन पर्थ्यो। कतिपय मुरा नभनेरै पनि मिठा हुँदा रहेछन्। बिस्तारै तिमी स्कुल आउँदा जाँदा मसँगै हिँड्न थाल्यौ। मलाई तिमीसँगै हिँड्न खुब मन पर्थ्यो। म मेरो हातमा तिम्रो नामको पहिलो अक्षरसँग मेरो नाम जोडेर लेखी तिमीलाई देखाउँथे। तिमी रिसले रातो हुन्थ्यौ अनि तुरुन्तै मेरो हातमा खोपिएको नाम मेटाइदिन्थ्यौ। मलाई तिमी रिसाएको हेर्न खुब रहर लाग्थ्यो। म बार बार तिमीलाई सताइरहन्थे। नजानेरै म तिमीलाई प्रेम गर्थे, तर भन्ने आँट आइरहेको थिएन। बिस्तारै दिनहरू बित्दै जाँदा हामी बीचको दूरीको खाडल झन गहिरिँदै गएझैँ लाग्यो। सदा सँगै हिँड्ने, बोल्ने, नजिकिने मान्छे एक्कासी टाढिन खोज्दा मन भारी हुन्थ्यो। मैले गरेका प्रश्नहरूको तिमीले कहिल्यै चित्त बुझ्दो जवाफ दिएनौ। बरु प्रत्युत्तरमा मबाट टाढा जाऊ भन्दै घृणित व्यवहार देखाउन थाल्यौ। एक्कासी तिमीमा देखिएको यत्रो परिवर्तनले मलाई झनै नाजुक बनायो। सानैदेखि तिमीसँगै हिँडेको त्यो बाटो मलाई एक्लै हिँड्ने साहस नै भएन। त्यसपछि स्कुल जानै मन लागेन। सुरु सुरुमा बिरामी छु भन्दै ढाँटेर घरमा बसे। आमा बेला बेलामा मलाई भावुक हुँदै सम्झाउनुहुन्थ्यो। विगत केही समयदेखि उहाँले मलाई केही कुरा भन्न खोजिरहनु भएको थियो। एक दिन म घरमा एक्लै भएको मौका पारी आमाले मलाई हप्काउँदै भन्नुभयो, दलितको कोखमा जन्म लिएर बाहुनको छोरालाई ताक्छेस्। तँलाई थाहा छ तँ को होस् भनेर। आइन्दा बाहुनको सङ्गत नगर, नत्र गाउँबाटै निकाल्देलान्। यी सब कुरा भनिसक्दा आमाका आँखा रसाए। उहाँको अनुहारमा अचानक त्रासका रेखाहरू एकपछि अर्को गर्दै दौडिए। शरीर अचानक बर्फ झैँ चिसो भएझैँ भयो। तिमी पटक पटक मेरो स्मृतिमा आएर वरिपरि घुमिरह्यौ। अनि फेरि दलित शब्दले मलाई गहिरो गरी ढोग्यो। जातीयताको त्यो घाउ कहिल्यै नमेटिने गरी खत बनेर बस्यो मेरो मनमा। तिम्रो गालाको खत हेरेर तिमीलाई चोट लागेको कुरा मान्छेहरूले सजिलै देख्न सक्छन्। तर खै कसले देख्छ मेरो मनमा तिमीले बनाइदिएको घाउ जुन लाख कोसिस गर्दा पनि कहिल्यै मेटिएन। साहस गरेर एकपटक तिमीलाई नै देखाए। पितृसत्तात्मक सोचमा पिल्सिएको समाजको एउटा पात्र अनि जातीय खोल ओढ्ने पुर्खाको सन्तान तिमी त्यसबाट कसरी अछुतो रहन सक्थ्यौ?
तिमीले त्यसमा झन नुनचुक नुनचुक लगाएर झारिदियौ। तिम्रा मसँग भएका तिम्रा कविता जस्तै तिमी पनि आधा रहेछौ। जातीयताको भुइँ चढेर आफूलाई सर्वोच्च सम्झिनेहरूले मानवताको उचाइ कहिल्यै चुम्न सक्दैनन्। प्रिय मान्छे, तिमी हिजो पनि मेरो थिएनौ र आज पनि हैनौ। जानी नजानी गरेको पहिलो प्रेम जसरी पनि टुट्दो रहेछ। कसैलाई पाउनु मात्रै हैन, पाउने आशमा बाँच्नु पनि त प्रेम नै हो नि। तिमी हरेक सम्बन्धको अन्तस्करणसम्म पुग्छौ जुन तिम्रो लागि जरुरी नै हुन्न। उनीहरू सम्बन्धको यति गहिराईमा पुग्छन् कि त्यहाँबाट निस्कने कुनै ठाउँ नै हुँदैन। तब तिमी सजिलोसँग निस्कन्छौ एउटा गतिलो पात्र अनि कथा लिएर र लेखिदिन्छौ एउटा प्रेम कहानी। म विगत केही समयदेखि तिम्रा कथाहरू पढिरहेकी छु। आत्मिक अनि भावनात्मक सम्बन्धलाई साहित्यमा रूपान्तरण गर्न तिमी खुब माहिर भइसकेछौ। साँच्ची, कहिले लेख्छौ मलाई पात्र बनाएर तिम्रो पहिलो प्रेम कथा? यतिमै समाप्त हुन्छ साथीहरू। तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, मेरो मेहनतको कदर गर्नुहुनेछ भनेर पूर्ण विश्वास राखेको छु।